धेरै पहिलेको कुरा हो। घनघोर रातको समय थियो। एउटा सम्पूर्ण साम्राज्य नै गहिरो र शान्त निन्द्रामा डुबेको थियो। तर त्यो विशाल साम्राज्यलाई वर्षौंसम्म आफ्नो तरवारको धारमा सुरक्षित राख्ने एकजना मानिस भने अझै जागा थिए। उनी कुनै साधारण सिपाही थिएनन्। उनी यस साम्राज्यका सर्वोच्च सेनापति थिए। एउटा यस्तो मानिस जसको नाम सुन्ने बित्तिकै शत्रुहरूको छातीमा चिसो पस्ने गर्थ्यो। आज उनी दरबारको एकान्तमा मौनतालाई ओढेर बसिरहेका छन्। कथाको यो सुरुवातमा कुनै हतारो छैन, केवल एउटा गहिरो र स्थिर शान्ति छ। ठ्याक्कै त्यही शान्ति जुन सेनापतिको मनमा युद्धको मैदानमा हुने गर्थ्यो। सेनापतिको शरीरलाई हेर्ने हो भने त्यो कुनै मानिसको शरीर जस्तो देखिँदैनथ्यो। त्यो त युद्ध र मृत्युले कोरेको एउटा भयङ्कर नक्सा जस्तो थियो। उनको चौडा छाती, पाखुरा र पिठ्यौमा तरवार र भालाका अनगिन्ती गहिरा खतहरू थिए। हरेक खतले एउटा क्रूर युद्धको कथा बोल्थ्यो। उनले आफ्नो जीवनको आधाभन्दा बढी समय दरबारको मखमली ओछ्यानमा होइन, बरु रणभूमिको धुलो, हिलो र रगतमा बिताएका थिए। तर आश्चर्यको कुरा के थियो भने यति धेरै चोटहरू खाएर पनि उनको अनुहारमा कहिल्यै पीडा वा डरको भाव भने देखिएको थिएन। कल्पना गर्नुहोस् त, रणभूमिको त्यो भयङ्कर दृश्य जहाँ हजारौँ शत्रुहरू रगतको तिर्खा बोकेर हातमा नाङ्गो तरवार लिएर चिच्याउँदै अगाडि बढिरहेका छन्। जमिन घोडाहरूको टापले हल्लिरहेको छ, हावामा मृत्युको गन्ध छ र युद्धका शङ्खहरूले कानै खाने गरी आवाज निकालिरहेका छन्। त्यस्तो भयङ्कर कोलाहल र आतङ्कको बीचमा बाँकी सबै सिपाहीहरूको मुटुको धड्कन तेज हुन्थ्यो, निधारबाट पसिना बग्थ्यो र हातहरू काँप्थे। तर सेनापति त्यहाँ एउटा अचल पहाड जस्तै स्थिर उभिएका हुन्थे। हजारौँ शत्रुहरू मृत्यु बनेर आफूतिर आइरहँदा पनि उनको मुटुको गति एक रत्ती पनि बढ्दैनथ्यो। उनको निधारमा कहिल्यै डरको एउटा थोपा पसिना पनि आएन। उनको श्वास प्रश्वास त्यति नै शान्त र सुस्त हुन्थ्यो जति अहिले यो रातको एकान्तमा छ। मृत्युले उनको आँखामा हेर्दा सायद मृत्यु आफै डराउँथ्यो होला। उनको परीक्षा केवल रणभूमिमा मात्र भएको थिएन। शक्तिको शिखरमा पुगेका मानिसहरूले बाहिरी शत्रुसँग भन्दा बढी आफ्नै भित्री मानिसहरूसँग लड्नुपर्छ। सेनापतिले आफ्नै पालभित्र आफ्नै विश्वासपात्रहरूबाट भएका भयानक षड्यन्त्र र हत्याका प्रयासहरूलाई भोगेका थिए। मध्यरातमा निधाएको बेला जब हत्याराहरू उनको घाँटीमा छुरा राख्न पुग्थे, उनी अचानक ब्युँझिन्थे। तर त्यस्तो मृत्युको ठिक अगाडि पनि उनको आँखामा कुनै त्रास वा कातरपन हुँदैनथ्यो। उनी अत्यन्तै चिसो, भावशून्य र शान्त नजरले ती हत्याराहरूलाई हेर्थे र बिना कुनै हडबडाहट आफ्नो रक्षा गर्थे। यी सबै घटनाहरूले सम्पूर्ण साम्राज्यमा एउटा किंवदन्तीको जन्मै दिएको थियो। सेनापतिको छातीभित्र मासुको होइन, फलामको मुटु छ। मानिसहरू भन्थे, उनले डर नामको भावनालाई सधैँका लागि मारिसकेका छन्। सेनापति आफैलाई पनि यही लाग्थ्यो। उनलाई लाग्थ्यो कि डर भन्ने चिज उनको शब्दकोशमै छैन। जो मानिस आफ्नो शरीर काटिँदा डराउँदैन, जो मानिस आफ्नो रगत बग्दा डराउँदैन र जो मानिस मृत्युको अँगालोमा पुगेर पनि मुस्कुराउन सक्छ, त्यस्तो मानिसलाई यो संसारमा केले तर्साउन सक्छ र? उनले मानव मनोविज्ञानको सबैभन्दा ठुलो र आदिम भावना डरलाई पूर्ण रूपमा जितिसकेको अहङ्कार पालेका थिए। तर जीवनको सबैभन्दा ठुलो व्यङ्ग्य के हो भने हामीलाई त्यो कुराले कहिल्यै लडाउँदैन जसको लागि हामीले आफूलाई तयार गरेका हुन्छौँ। हामीलाई त सधैँ त्यो कुराले लडाउँछ जसलाई हामीले अत्यन्तै कोमल र सुरक्षित मानेर आफ्नो मुटुको कुनामा लुकाएर राखेका हुन्छौँ। वर्षौँको रक्तपातपूर्ण र कोलाहलपूर्ण युद्धपछि सेनापति अन्ततः आफ्नो महलमा फर्किएका थिए। महलको पछिल्तिर एउटा अत्यन्तै एकान्त, नीरव र पुरानो ढुङ्गाको पर्खालले घेरिएको बगैँचा थियो। त्यो बगैँचा उनको विश्रामको स्वर्ग थियो। यहाँ युद्धको कुनै कोलाहल आइपुग्दैनथ्यो, घोडाहरूको टापको आवाज सुनिँदैनथ्यो र तरवारहरू जुधेको झन्कार थिएन। यहाँ केवल शान्ति थियो। बाक्लो र अग्लो पर्खालले घेरिएको त्यो बगैँचामा रातको समयमा चन्द्रमाको उज्यालो यसरी पोखिन्थ्यो, मानौ त्यो कुनै अर्कै र सुरक्षित संसार हो। हावामा चमेलीको मन्द सुगन्ध तैरिरहेको थियो। सेनापति त्यही शान्त बगैँचाको बीचमा रहेको एउटा चिसो ढुङ्गाको कुर्सीमा बसेका थिए। उनको कठोर र विशाल शरीर त्यो एकान्तमा पूर्ण रूपमा विश्राम गरिरहेको थियो। तर उनको ध्यान भने बगैँचाको सुन्दरता वा रातको मौनतामा थिएन। उनको सम्पूर्ण ध्यान आफ्नो ठिक अगाडि राखिएको एउटा सानो काठको टेबलमा केन्द्रित थियो, जहाँ एउटा अत्यन्तै सानो र नाजुक वस्तु राखिएको थियो। त्यो एउटा पोर्सिलेनको चियाको कप थियो, तर त्यो कुनै साधारण कप थिएन। त्यो सम्पूर्ण साम्राज्यकै सबैभन्दा दुर्लभ, अमूल्य र अद्वितीय कलाकृति थियो। हजारौँ माइल टाढाको कुनै अज्ञात र प्राचीन कलाकर्मीले आफ्नो जीवनको पुरा साधना खर्चेर त्यो कप बनाएको थियो। त्यो कप यति धेरै पातलो थियो कि त्यसको भित्ताबाट चन्द्रमाको प्रकाश सजिलै वारपार छिर्न सक्थ्यो। सिसा जस्तै पारदर्शी र हिउँ जस्तै सेतो त्यो कपको सतहमा अत्यन्तै मसिनो र कोमल निलो रङको चित्रकारी गरिएको थियो। त्यो कपलाई हेर्दा लाग्थ्यो मानौ हावाको अलिकति ठुलो झोक्काले पनि त्यसलाई फुटाइदिन सक्छ जस्तो। सेनापतिको जीवन सधैँ कठोरता, क्रूरता र कुरूपताले भरिएको थियो। उनले जीवनभर सधैँ रगत, हतियार र लासहरू मात्र देखेका थिए। तर उनको त्यो कठोर र रुखो जीवनमा त्यो सानो चियाको कप मात्र एउटा यस्तो वस्तु थियो जसमा पूर्णता थियो, जसमा कोमलता थियो, जसमा असीम सुन्दरता थियो। मानिसको मनोविज्ञान कति अनौठो हुन्छ। जो मानिस बाहिरबाट जति धेरै कठोर र क्रूर देखिन्छ, उसले भित्र कुनै अत्यन्तै कोमल कुरालाई आफ्नो आश्रय बनाएको हुन्छ। सेनापतिको लागि त्यो कप त्यही आश्रय थियो। त्यो कप उनको जीवनको सबैभन्दा ठुलो कमाइ थियो। उनले युद्धमा जितेका ठुला ठुला राज्यहरू, सुनका भण्डारहरू र अनगिन्ती बहुमूल्य रत्नहरूभन्दा पनि बढी मूल्य चाहिँ उनी त्यो एउटा कपको गर्थे। जब उनी त्यो कपलाई हेर्थे, उनको फलामे मुटुभित्र कतै लुकेर बसेको एउटा सानो र कोमल मानिस बिउजिन्थ्यो। उनलाई त्यो कपसँग अथाह मोह थियो। त्यो कप उनको लागि केवल माटोको भाँडो थिएन। त्यो उनको अहङ्कार, उनको सौन्दर्यप्रतिको भोक र उनको साँचो शान्तिको प्रतीक बनिसकेको थियो। उनले आफ्नो ज्यानको बाजी लगाएर पनि त्यो कपलाई वर्षौँसम्म सुरक्षित राखेका थिए। उनलाई लाग्थ्यो त्यो कप उनको शक्तिको सबैभन्दा सुन्दर प्रमाण हो। रातको त्यो असीम मौनतामा सेनापतिले आफ्नो त्यो सबैभन्दा प्रिय र बहुमूल्य वस्तुलाई एकटकले हेरिरहे। चन्द्रमाको शीतल प्रकाश त्यो पारदर्शी कपमा ठोकिएर एउटा अनौठो र जादुमय चमक दिइरहेको थियो। सेनापतिले आफ्नो खसरा, बलिया र तरवारका डोबहरूले भरिएका औँलाहरू बिस्तारै त्यो कपतर्फ बढाए। उनलाई त्यसको सुन्दरतालाई नजिकबाट स्पर्श गर्नु थियो, त्यसको पारदर्शी र चिसो सतहलाई महसुस गर्नु थियो। तर उनलाई थाहा थिएन कि जसलाई उनले आफ्नो जीवनको सबैभन्दा सुन्दर र मूल्यवान वस्तु मानेका छन्, त्यही वस्तुले आज उनको त्यो निडर र अझै पहिचानको जगलाई जरैदेखि हल्लाइदिनेवाला छ। शान्तिको यो कोमल क्षणमा एउटा भयङ्कर मनोवैज्ञानिक भूकम्प आउन अब केही सेकेन्ड मात्र बाँकी थियो। सेनापतिका खसरा, बाक्ला र तरवारको बेड समात्दा समात्दा ठेला उठेका औँलाहरू अत्यन्तै सुस्तरी त्यो पारदर्शी कपतर्फ अगाडि बढे। उनको हातमा सयौँ क्रूर युद्धका गहिरा डोबहरू थिए, तर अहिले ती हातहरूले संसारकै सबैभन्दा कोमल र कमजोर वस्तुलाई स्पर्श गर्न गइरहेका थिए। उनले आफ्नो सास रोकेर अत्यन्तै होसियारीपूर्वक त्यो बहुमूल्य पोर्सिलिनको कपलाई दुई औँलाको बीचमा च्यापेर हावामा उठाए। कप जति पातलो थियो, त्यति नै हलुका पनि थियो। चन्द्रमाको शीतल प्रकाश त्यो कपको आरपार छिरेर उनको हत्केलामा परिरहेको थियो। त्यो पूर्णता, त्यो सुन्दरता र त्यो असीम कलालाई आफ्नो हातमा महसुस गर्दा सेनापतिको मनमा एउटा गहिरो सन्तुष्टि र अहङ्कारको जन्म भयो। उनलाई लाग्यो, यो दुर्लभ सौन्दर्यमाथि केवल उनको र उनको मात्र अधिकार छ। बगैँचाको मौनता अझै गहिरो थियो। हावाको गति पनि पूर्ण रूपमा रोकिएको जस्तो भान हुन्थ्यो। सेनापतिले त्यो कपलाई आफ्नो अनुहार नजिकै ल्याए। त्यसको सतहमा कोरिएको निलो चित्रकारीलाई उनी मन्त्रमुग्ध भएर हेरिरहेका थिए। उनको श्वास प्रश्वास स्थिर थियो र मन पोखरीको पानी जस्तै शान्त। तर जीवनको सबैभन्दा ठूलो विपत्ति अक्सर त्यही क्षणमा आइपुग्छ, जब हामी आफूलाई सबैभन्दा सुरक्षित र नियन्त्रणमा रहेको महसुस गरिरहेका हुन्छौँ। अचानक एउटा सानो असावधानी। कपको बाहिरी सतह अत्यन्तै चिल्लो र चिप्लो थियो र सेनापतिका औँलाहरू कठोर। एक सेकेन्डको हजारौँ खण्डको पनि कुनै एउटा सूक्ष्म पलमा त्यो अत्यन्तै महँगो, पारदर्शी र बहुमूल्य कप उनको औँलाको चेपबाट सुस्तरी चिप्लियो। त्यो क्षण सेनापतिको लागि समय चट्टान जस्तै रोकियो। उनको आँखा अगाडि ब्रह्माण्डको सम्पूर्ण गति शून्य भयो। त्यो कप हावामा सुस्तरी भुइँतिर खस्न थाल्यो। गुरुत्वाकर्षणले आफ्नो प्राकृतिक नियम पालना गर्दै त्यो अत्यन्तै कमजोर कपलाई चिसो ढुङ्गाको भुइँतर्फ निर्दयी रूपमा तानिरहेको थियो। सेनापतिको मस्तिष्कले यो यथार्थलाई पूर्ण रूपमा बुझ्न नपाउँदै उनको आँखाको नानी भयङ्कर रूपमा च्यातियो। उनको दृष्टिमा अब न त्यो शान्त बगैँचा थियो, न त्यो चन्द्रमाको प्रकाश नै। सम्पूर्ण संसार धमिलो भयो र केवल त्यो खस्दै गरेको सेतो कप मात्र उनको अस्तित्वको केन्द्रबिन्दु बन्यो। उनको भित्र लुकेको त्यो आदिम योद्धाको रिफ्लेक्स अचानक जाग्यो। जो मानिस उडेर आइरहेको शत्रुको भालालाई हावामै रोक्न सक्थ्यो, उसको शरीर त्यो सानो कपलाई बचाउन एउटा भोको चितुवा जस्तै अगाडि हुत्तियो। ढुङ्गाको कुर्सीबाट उनको विशाल र गरुङ्गो शरीर हावामा उफ्रियो। उनले आफ्नो ज्यानको, आफ्नो सन्तुलनको वा आफ्नो ढुङ्गाको पर्खालमा बजारिँदा लाग्न सक्ने चोटको कुनै परवाह गरेनन्। उनको एउटै मात्र लक्ष्य थियो, एउटै मात्र ध्येय थियो, जसरी भए पनि त्यो कपलाई भुइँमा ठोक्किनबाट रोक्नु। उनले आफ्नो पुरै शरीरलाई भुइँतिर फ्याँके र आफ्नो दाहिने हातलाई चट्याङ जस्तै छिटो गतिमा अगाडि बढाए र ठिक त्यही क्षण जब त्यो बहुमूल्य कप चिसो र कठोर ढुङ्गामा बज्रिएर हजारौँ टुक्रामा परिणत हुन लागेको थियो, भुइँभन्दा ठिक 1 इन्च माथि हावामै सेनापतिको बलियो हत्केलाले त्यसलाई सुरक्षित रूपमा समात्यो। कप सुरक्षित थियो, त्यो फुटेन। सेनापतिले त्यसलाई आफ्नो मुट्ठीमा जोगाएका थिए। ढुङ्गाको भुइँमा लडेको अवस्थामा उनले आफ्नो हातमा रहेको त्यो कपलाई हेरे। बाहिरबाट हेर्दा सबै कुरा सामान्य देखिन्थ्यो। कपमा अलिकति पनि कोरिएको थिएन। तर त्यो खसेको एक सेकेन्डको अन्तरालमा सेनापतिको शरीर र मनोविज्ञानभित्र जे भयो, त्यो कुनै भयङ्कर महायुद्धभन्दा कम थिएन। बाहिर कप त जोगिएको थियो, तर उनको भित्र निडर योद्धाको जग भने भयङ्कर भूकम्प गए जसरी नराम्ररी हल्लिसकेको थियो। कप सुरक्षित थियो, त्यो पूर्ण रूपमा सग्लै थियो, तर भुइँमा घुँडा टेकेर बसेका सेनापतिको शारीरिक र मानसिक अवस्था हेर्न लायक थियो। उनको विशाल छाती भयङ्कर जोडले तलमाथि गरिरहेको थियो। श्वास प्रश्वास यति छिटो र अनियमित थियो कि मानौ उनी भयङ्कर कुनै लामो दौड पुरा गरेर आएका हुन्। उनको मुटुले छातीको करङ नै फुटाउला जस्तो गरी भित्रबाट निरन्तर प्रहार गरिरहेको थियो। रातको त्यो अत्यन्त शीतल र चिसो हावामा पनि सेनापतिको निधारबाट पसिनाका ठुला ठुला थोपाहरू निस्किएर चिसो ढुङ्गामा खसिरहेका थिए।
उनले बिस्तारै आफ्नो दाहिने हातलाई अगाडि ल्याएर हेरे। त्यही हात जसको मुट्ठीभित्र अहिले पनि त्यो बहुमूल्य पोर्सिलेनको कप सुरक्षित थियो। तर त्यो फलामे हात जसले हजारौं तरवार चलाउँदा चलाउँदा कहिल्यै थकान महसुस गरेन, अहिले एउटा सुक्खा पात जस्तै हावामा थरथर काँपिरहेको थियो। उनको औँलाहरूमा नियन्त्रण थिएन। उनको पुरै शरीरमा एउटा अनौठो र चिसो सिरेटो दौडिरहेको थियो। त्यो मृत्युको चिसोपन थिएन, त्यो त चरम आतङ्क र काँथरपनको चिसोपन थियो। सेनापति त्यही भुइँमा स्थिर भए, मानौ कसैले उनलाई जादु गरेर जमाइदिएको छ। उनले आफ्नो काँपिरहेको हात र निधारबाट बगिरहेको पसिनालाई अविश्वासिलो नजरले हेरिरहे। उनी आफैलाई देखेर स्तब्ध भए। त्यो त्यही शरीर थियो जसले रणभूमिमा रगतको खोलो बग्दा पनि अलिकति पनि कम्पन महसुस गरेको थिएन। त्यो त्यही मुटु थियो जसलाई भयङ्कर मृत्युले छुँदा पनि रौँ ठाडो भएको थिएन। मध्यरातमा हत्याराको छुरा घाँटीमा पर्दा नडराउने यो मानिस आज आफ्नै सुरक्षित महलको बगैँचामा किन यसरी काँपिरहेको थियो? सेनापतिको दिमागमा एउटा भयङ्कर ठुलो वैचारिक आँधी चल्यो। उनको अहङ्कारको अग्लो धरहरा जरैदेखि हल्लिरहेको थियो। उनले आफैलाई प्रश्न गरे, यो के भइरहेको छ मलाई? मैले हजारौँ मृत्युलाई आफ्नै आँखा अगाडि नाचेको देखेँ, तर मैले कहिल्यै आँखा झिम्क्याइनँ। शत्रुको भालाले मेरो छाती छेदन गर्न लाग्दा मेरो मुटुको गति एक रति पनि बढेको थिएन। तर आगोमा पोलिएको यो माटोको सानो टुक्रा खस्न लाग्दा म किन एउटा काँथर जस्तै डराएँ? मेरो सास किन यसरी फुलिरहेको छ? म किन यसरी काँपिरहेको छु? उनले आफ्नो छातीमा देब्रे हात राखे। त्यहाँभित्र एउटा आदिम, भयानक र अपरिचित डर लुकिरहेको थियो। आज उनले बुझे कि उनलाई मृत्युदेखि डर लागेको थिएन। उनलाई आफ्नो शरीरमा चोट लाग्ने वा रगत बग्ने डर पनि थिएन। उनलाई केवल एउटा कुराको डर थियो, त्यो हो गुमाउने डर। त्यो बहुमूल्य कप फुट्छ कि, त्यसको असीम सुन्दरता नष्ट हुन्छ कि, र आफूले जीवनमा सबैभन्दा बढी माया गरेको र मूल्यवान मानेको कुरा आफूबाट सदाका लागि टाढा हुन्छ कि भन्ने चरम त्रासले उनलाई भित्रैदेखि खोक्रो बनाइदिएको थियो। उनले आजसम्म आफूलाई जुन निडर र अजय योद्धा मानेका थिए, आज त्यो उनको जीवनको सबैभन्दा ठुलो र मूर्खतापूर्ण भ्रम साबित भएको थियो। उनले डरलाई जितेका थिएनन्। उनले त केवल डरलाई देख्न छोडेका मात्र रहेछन्। मृत्युसँग नडराउने यो महान सेनापति आज एउटा निर्जीव, सानो र कमजोर भाँडोको अगाडि पूर्ण रूपमा घुँडा टेक्न पुगेका थिए। एउटा सामान्य माटोको कपले उनको त्यो फलामे मुटुलाई पगालेर काँथर बनाइदिएको थियो। उनलाई पहिलो पटक महसुस भयो कि उनी कति कमजोर, कति पराधीन र कति धेरै डराएका मानिस रहेछन्। यो मनोवैज्ञानिक झड्काले उनको चेतनामा एउटा यस्तो गहिरो घाउ बनायो जुन कुनै पनि तरवारको घाउभन्दा हजारौँ गुणा गहिरो र सत्य थियो। चन्द्रमाको उज्यालो सेनापतिको अनुहारमा परिरहेको थियो। उनी अझै पनि चिसो ढुङ्गामा घुँडा टेकेर बसिरहेका थिए। उनको दिमागमा चलेको त्यो भयङ्कर वैचारिक आँधीले बिस्तारै एउटा नयाँ, चकित पार्ने र स्पष्ट आकार लिन थाल्यो। अचानक उनको चेतनामा एउटा बिजुली चम्कियो। जीवनभरका सबै भ्रमहरूका बाक्ला पर्दाहरू एकै झट्कामा च्यातिए। उनले एउटा यस्तो भयङ्कर सत्य महसुस गरे जुन सत्यलाई बुझ्न ठुला ठुला दार्शनिक र ज्ञानीहरूलाई पनि पुरै जीवन लाग्ने गर्छ। उनले बुझे कि युद्धको मैदानमा उनको त्यो बहादुरी र निडरपन एउटा खोक्रो भ्रम मात्र थियो। उनी त्यहाँ निडर थिए किनकि उनलाई आफ्नो जीवनसँग कुनै मोह थिएन। उनलाई आफू मर्नु वा बाँच्नुसँग कुनै सरोकार नै थिएन। जो मानिसलाई आफ्नै ज्यानको माया हुँदैन, उसलाई मृत्युको तरवारले कसरी तर्साउन सक्छ? युद्धमा उनी एउटा निर्जीव हतियार जस्तै थिए जसको आफ्नो कुनै चाहना थिएन। शत्रुको भालाले उनको छाती छेड्दा पनि उनलाई डर लाग्दैनथ्यो, किनकि त्यो छातीभित्र गुमाउन डराउनु पर्ने कुनै बहुमूल्य वस्तु नै थिएन। तर यो कप, यो सानो निर्जीव र नाजुक वस्तुलाई भने उनले आफ्नो मुटुको सबैभन्दा गहिरो र सुरक्षित कुनामा सजाएर राखेका थिए। उनले आफ्नो खुसी, आफ्नो शान्ति, आफ्नो सौन्दर्यप्रतिको भोक र आफ्नो अहङ्कारलाई यही एउटा कपसँग जोडेका थिए। उनले आज एउटा अकाट्य नियम सिके, जहाँ मोह हुन्छ त्यहाँ डरको जन्म अनिवार्य छ। जब हामी कुनै कुरालाई आफ्नो औलाले कसेर समात्छौँ र भन्छौँ यो मेरो हो भनेर, यसलाई मैले जसरी पनि जोगाउनुपर्छ र यसलाई केही हुनु हुँदैन भनेर, ठिक त्यही क्षण हामीले आफ्नो घाँटीमा डरको पासो आफै लगाउँछौँ। सेनापतिले महसुस गरे कि यो बहुमूल्य कप उनको अधीनमा रहेको सम्पत्ति थिएन, उनी पो यो कपको दास बनिसकेका रहेछन्। यो कपले उनको स्वतन्त्रता, उनको शान्ति र उनको अजय छविलाई कैदी बनाएर राखेको रहेछ। एउटा सामान्य माटोको भाँडोले, जसलाई आगोमा पोलेर बनाइएको थियो, यस विशाल साम्राज्यको सर्वोच्च सेनापतिलाई आफ्नो इसारामा नचाइरहेको थियो। यो असीम, क्रूर तर मुक्तिदायक सत्यको बोध हुने बित्तिकै सेनापतिको निधारमा पसिना चिसियो। उनको अनुहारमा छाएको त्यो काँथरपन, त्यो छटपटी र त्यो त्रास बिस्तारै पग्लिएर गयो र त्यसको ठाउँमा एउटा अनौठो, गहिरो र शान्त मुस्कान छाउन थाल्यो। जीवनको यो भयङ्कर ठुलो व्यङ्ग्यलाई देखेर उनी भित्रभित्रै हाँस्न थाले। उनी बिस्तारै ढुङ्गाको भुइँबाट जुरुक्क उठे। उनले आफ्नो दाहिने हातमा रहेको त्यो कपलाई चन्द्रमाको उज्यालोमा माथि उचालेर हेरे। त्यो कप अझै पनि त्यस्तै पारदर्शी, त्यस्तै सुन्दर र त्यस्तै बहुमूल्य देखिन्थ्यो। तर सेनापतिको आँखाले अब त्यसमा सुन्दरता होइन, एउटा भयङ्कर ठुलो बन्धन देखिरहेको थियो। उनले त्यो कपबाट निस्किएका अदृश्य सिक्रीहरू देखे, जसले उनको फलामे मुटुलाई बाँधेर राखेका थिए। उनी अब कुनै पनि मूल्यमा दास बनेर बाँच्न चाहँदैनथे, न कुनै राजाको, न कुनै शत्रुको, न त यो माटोको सानो टुक्राको कपको नै। उनी त केवल स्वतन्त्र उड्ने चिल जस्तै बन्न चाहन्थे। उनको अनुहारको मुस्कान झन गहिरो र दृढ भयो। उनले आफ्नो त्यो बलियो र खस्रो दाहिने हातलाई हावामा पछाडितिर लगे। एक सेकेन्डको लागि पनि उनको मनमा कुनै दुविधा, कुनै लोभ वा कुनै पछुतो आएन। आफ्नो सम्पूर्ण शक्ति, आफ्नो सम्पूर्ण वेग र भित्र जम्मा भएको त्यो सम्पूर्ण डरलाई मुट्ठीमा कसेर उनले त्यो अमूल्य र अद्वितीय पोर्सिलिनको कपलाई ढुङ्गाको भयङ्कर कठोर पर्खालमा बेसरी झटारो हाने। पर्खालमा ठोक्किने बित्तिकै त्यो कप हजारौँ साना साना टुक्राहरूमा फुट्यो। सिसाका ती पारदर्शी टुक्राहरू चन्द्रमाको प्रकाशमा सेतो हिउँ जस्तै हावामा छरिए र ढुङ्गाको भुइँमा धुलो बनेर खसे। जुन वस्तुलाई उनले आफ्नो ज्यानभन्दा बढी माया गर्थे, जसको मूल्य सिङ्गो राज्यभन्दा पनि बढी थियो, त्यो अब अस्तित्वविहीन भइसकेको थियो। तर आश्चर्य, त्यो कप फुट्ने बित्तिकै सेनापतिको मुटुको धड्कन अचानक पूर्ण रूपमा शान्त भयो। उनको काँपिरहेको हात पूर्णतः स्थिर भयो। छातीमा बसेको डरको त्यो भयङ्कर ठुलो पहाड एकै सेकेन्डमा बाष्पीकरण भएर उड्यो। उनले एउटा लामो र गहिरो सास ताने। गुमाउनु पर्ने सबैभन्दा प्रिय र अन्तिम कुरा गुमाइसकेपछि अब उनीसँग डराउनु पर्ने कुनै कारण नै बाँकी थिएन। जब गुमाउने कुरा सकिन्छ, डरको आयु पनि त्यहीँ समाप्त हुन्छ। कपको त्यो फुटेको धुलोलाई हेर्दै उनले जीवनमै पहिलो पटक साँचो, अखण्ड र असीम स्वतन्त्रताको सास फेरे, किनकि उनी अब पूर्ण रूपमा मुक्त थिए। उनको मनमा अब अलिकति पनि पछुतो थिएन। बगैँचाको मौनता पहिले जस्तै शान्त थियो, तर सेनापतिको भित्री संसार भने सधैँका लागि फेरिसकेको थियो।